स्वयम्भू विश्व सम्पदा क्षेत्र सरसफाइ महाअभियान सुरु भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू क्षेत्रको विशेष सरसफाइका लागि विभिन्न क्षेत्रमा काम गरिरहेका संघ संस्थाहरूले स्वयम्भू विश्व सम्पदा क्षेत्र सरसफाइ महाअभियान 2081 सुरु गरेका हुन्। गत भदौदेखि सुरु भएको अभियानमा विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूको सहभागिता रहेको छ। अभियानमा अहिलेसम्म सशस्त्र प्रहरी, नेपाल प्रहरी, काठमाडौँ महानगरीय प्रहरी, नेप्से म्याक, सामुदायिक प्रहरी सेवा केन्द्र लगायतका संघ संस्थाहरूको सहभागिता रहेको छ। पछिल्लो पटक यही मङ्सिर 5 गते सम्पन्न भएको अभियानमा पनि महानगरीय प्रहरी वृत्त स्वयम्भू, सशस्त्र प्रहरी, सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा लगायतका विभिन्न संघ संस्था तथा व्यक्तिहरूको सहभागिता रहेको थियो। काठमाडौँका विभिन्न स्थानको सरसफाइमा केन्द्रित रहेको संस्था नेप्से म्याकको व्यवस्थापकीय सहयोगमा अभियान चलिरहेको छ। कार्यक्रम संयोजक देवी आचार्यले उक्त सरसफाई अभियान जीवनको अन्तिमसम्म चलाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
स्वयम्भू विश्व सम्पदा क्षेत्र विशेष सरसफाइ महाअभियान सञ्चालन गरिरहेका छौँ र हाम्रो प्रतिज्ञा यो छ कि हामी हरेक महिनाको 5 गते जबसम्म मलाई आर्यघाटमा लगेर दागबत्ती दिइँदैन तबसम्म हरेक महिनाको 5 गते अनिवार्य रूपमा कुचो लिएर स्वयम्भू क्षेत्र सफाइ गर्न आउनेछु भनेर हामीले प्रतिबद्धता गर्दै यो कार्यक्रमको सुरु गरेका छौँ। र अन्य उपस्थित महानुभावहरूलाई पनि म यो अनुरोध गर्दछु कि हाम्रो बलियो प्रतिबद्धता रहेन भने र हामीले मनैदेखि हामी यो काममा लागेनौँ भने यो सफाइको काम सम्भव छैन। सफाइ खालि एउटा फोटो खिचाएर देखाउने गरी मात्रै होइन कि देखिने गरी, सफा भएको देखिने गरी, यो बाटो हिँड्दा यो ठाउँ चाहिँ पहिलेभन्दा धेरै सफा भएछ भनेर देखिने गरी सफा होस् भन्न चाहन्छौँ। हामी एउटा उपलब्धि चाहन्छौँ। यो स्वयम्भू क्षेत्र विश्व सम्पदा सूचीमा रहेको क्षेत्र, तर त्यति महत्त्वका साथ हामीले सफा गर्न नसकेको, त्यो परिणाम ल्याउने गरी देखिने गरी सफा गर्न नसकेको एउटा, अनि अर्को चाहिँ निकटता पनि। यो स्वयम्भू क्षेत्रमै मेरो आफ्नो कार्यालय पनि रहेको छ। हामी खास गरी के भन्छौँ भने जुन क्षेत्रलाई हामीले सफा गर्ने हो, जुन क्षेत्रलाई सफा गर्ने लक्ष्य राख्ने हो, त्यो नजिकैका बासिन्दालाई हामीले प्रभावित गर्न सकेनौँ भने, उहाँहरूलाई कन्भिन्स गर्न सकेनौँ भने त्यो सफा रहँदैन। अन्तका मान्छेहरू आएर 2-4 दिन सफा गर्दैमा सफा हुँदैन। त्यसकारण म कार्यालयको हिसाबले म यहाँको एउटा स्थानीय स्थायी बसोबास गर्ने पनि महानगरीय व्यक्ति भएको हुनाले पहिले हामीले नजिकको क्षेत्र रोजेका हौँ। हामी यसलाई एउटा परिणाम निक्लिने गरी काम गरिसकेपछि यसको सफलतापछि हामी अन्य क्षेत्रमा पनि जानेछौँ।
कार्यक्रममा सहभागी सामुदायिक सेवा केन्द्र इचङ्गुका अध्यक्ष प्रताप दानीले आफ्नो कार्यक्षेत्रभित्रको सरसफाइमा जोडिँदा खुसी लागेको बताएका छन्।
हामीले यस सरसफाइका कार्यक्रमहरू धेरै पटक गर्दै आएका छौँ, धेरै ठाउँहरूमा चाहिँ गर्दै आएका छौँ र सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रले यो वातावरण मैत्री सरसफाइ कार्यक्रम हुनुपर्छ, वातावरण स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ भन्ने हामी चाहिँ एउटा पक्षमा चाहिँ हामी पहिलेदेखि नै उभिएका हौँ। अहिले त्यही अनुरूप नै एउटा अभियन्ता साथीहरूले जुन सरसफाइ कार्यक्रम लिएर आउनुभयो र हामीलाई सहभागी हुनको लागि पनि अनुरोध गर्नुभयो।
अभियन्ता लक्ष्मी बस्नेतले अभियानले सम्पदा क्षेत्रको सरसफाइलाई विशेष प्रभावकारी बनाउने विश्वास व्यक्त गरेकी छिन्।
म चाहिँ अभियन्ता लक्ष्मी बस्नेत। त्यस पछाडि मेरो संस्थाको नाम चाहिँ नेपाल राष्ट्र बुद्धभूमि सम्पदा अभियान बचाओबाट चाहिँ हामी कामी शर्मा दिदी, हाम्रो टिम यता एकजना हुनुहुन्छ, अरू आउँदै हुनुहुन्छ र हामी चाहिँ यो सरसफाइमा जोडिएको धेरै वर्ष भइसक्यो। हाम्रो चक्रपथ सरसफाइ पनि हो पहिला पश्चिम होइन,
अहिले केही दिन थकित भएको छ।
अनि हामी चाहिँ यो मन्दिर चुज गर्नुको एउटा उसमा चाहिँ नि हामीले अब लोगो पनि मतलब त्यस्तै गरेछौँ, बुद्ध सम्बन्धी पनि गरेछौँ। बुद्ध हाम्रो नेपालमा जन्मेको हो भनेर चिनाउनको लागि पनि हामीले यो संस्था खोलेको। त्यही कारण चाहिँ हामी जहाँ पनि सरसफाइमा लाग्छौँ, मन्दिरै होस्, मन्दिरको वरिपरि गऱ्यो भने राम्रो हुन्छ भन्ने तरिकाले चाहिँ सेवा सबैतिर हामी लागिरहेछौँ।
पर्यटनकर्मी प्रकाश बोलखेले स्वयम्भू वरिपरि प्रभावकारी सरसफाइ नहुँदा पर्यटकहरू पनि खुसी हुन नसक्ने हुँदा यस्तो क्षेत्रको सरसफाइ अति आवश्यक रहेकाले आफू पनि सहभागी भएको बताएका छन्।
विभिन्न देशबाट आउनुभएका पर्यटकहरूलाई चाहिँ विश्व सम्पदा एरियाहरूमा घुमाइरहँदाखेरि चाहिँ हाम्रा कुराहरूले उहाँहरू धेरै प्रभावित हुनुहुन्छ, हाम्रो इतिहास, हाम्रो धर्म, संस्कृति, सभ्यता देखेर। तर हाम्रो जब फोहोर देखेपछि चाहिँ उहाँहरूले यति धेरै राम्रो कुराहरू छ, तर यो फोहोरले गर्दाखेरि चाहिँ यो कुराहरू एकदम धमिलो जस्तो चाहिँ नि भयो, यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर चाहिँ एकदमै जुन जुन बेला पनि हाम्रो सुझावमा चाहिँ अन्तिममा चाहिँ फोहोर व्यवस्थापनमै आएर चाहिँ टुङ्गिएको। र आफूले पनि हेर्दाखेरि चाहिँ नि खोला पनि हेर्दाखेरि फोहोर एकदमै चाहिँ नि प्लास्टिकहरू फालेको, बाटोहरू पनि बाटोघाटो फोहोर साह्रै फोहोर हुनु भइरहेको अवस्था। र यो चाहिँ नि स्वयम्भू विश्व सम्पदा सरसफाइ अभियान अन्तर्गत हाम्रो देवी सरले चाहिँ मलाई भेटेर चाहिँ यो कुरा ल हामीले चाहिँ यसरी अभियान गरिरहेछौँ भनेर भन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेर म पनि आज बिहान आएँ होइन। अबदेखि चाहिँ म पनि आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि हामीले चाहिँ नि के नारा के छ हाम्रो भन्दाखेरि मेड इन नेपाल, के अरे investment in Nepal, investment for Nepal, made in Nepal, making Nepal, assemble in Nepal, promoting Nepal भनेर भनेको छौँ होइन। त्यो भनेको चाहिँ investment in Nepal, investment for Nepal भनेको हामीले चाहिँ पैसाले इन्भेस्ट गरेर मात्र हाम्रो समाज चाहिँ सुध्रिँदैन। यसको लागि चाहिँ हामीले समयको पनि हाम्रो इन्भेस्टमेन्ट गर्न सक्छौँ। हामीसँग केही छैन भने हामीले समय त दिन सक्छौँ होइन। महिनाको एक दिन अथवा हप्ता एक दिन यदि हामीले चाहिँ हाम्रो घर वरिपरि भएको सम्पदा, मन्दिर सरसफाइ, स्कुलको परिसर सरसफाइ गर्ने र एक दिन हामीले आफ्नो समयलाई 2 घन्टा, 3 घन्टा, 4 घन्टा समयलाई इन्भेस्टमेन्ट गर्ने हो भने त्यो एउटा चाहिँ इन्भेस्टमेन्टको रूपमा आउँछ र त्यसले पछि प्रतिफल मुनाफा दिन थाल्छ। चाहिँ यसले हाम्रो सरसफाइ हुन्छ, यसले हाम्रो पैसा चाहिँ नि हेल्थमा जाने पैसालाई मिनिमाइज गर्छ, त्यो पनि पैसा बचत हुनु पनि इन्भेस्टमेन्ट भएर भएको अवस्था हुन जान्छ। यसरी चाहिँ नि मुख्य नारा sustainability, spirituality, consciousness, next movement, natural and circularity, trust and truth भन्ने जुन हाम्रो नारा छ, यसलाई अझै आत्मसात गर्दै सस्टेनेबिलिटीको लागि, दीर्घ दीर्घ विकासको लागि चाहिँ सबैजनाको हातेमालो गरौँ। त्यस भन्दै दिदीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र म यहाँ आउने मौका पाएँ, जोडिन पाएँ, त्यसको लागि पनि सबैलाई सम्पूर्णमा नमन गर्न चाहन्छु।
अभियान हरेक महिनाको 5 गते चल्नेछ भने केही महिनापछि अभियानलाई महिनाको 4 दिन चलाउने तयारी भइरहेको छ। विभिन्न क्षेत्रमा काम गर्ने सङ्घ संस्था तथा स्वतन्त्र व्यक्तिहरूलाई अभियानमा स्वतस्फूर्त जोडिनका लागि अभियानले आग्रह गरेको छ।